है। परमेश्वरको वचनले यही भन्दछ। आज तपाईँ र म पनि गुनासो पोखाउँदैछौँ भने परमेश्वर चाहिँ कहिले पनि हैरान हुनुहुन्न, परमेश्वर कहिले थकित हुनुहुन्न, परमेश्वर कहिले तपाईँ र मेरो उपस्थितिबाट लुक्नुहुन्न, परमेश्वरले तपाईँ र मलाई कहिले पनि के त एक्लो पार्नुहुन्न। परमेश्वरको वचनबाट हामीले सुन्छौँ, हामीले पढ्छौँ भनेदेखि चाहिँ परमेश्वरले भन्नुहुन्छ, के तँलाई थाहा छैन, हैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर नै हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न थकित हुनुहुन्छ, न हैरान हुनुहुन्छ है। कसले उहाँको समझलाई हैन नापेको छ? कति गहिराई छ उहाँको समझ, कति गम्भीर छ उहाँको समझ, कति लम्बाइ, कति चौडाइ र कति उचाइ, कति गहिराई छ भन्ने कुरा कसले नापेको छ र? उहाँको समझलाई कसले बुझ्नु सक्छ र? बरु परमप्रभु परमेश्वरले त थकितहरूलाई चाहिँ बल दिनुहुन्छ, हैन? कमजोरहरूको शक्तिहरू बढाइदिनुहुन्छ। जवानहरू पनि के त है, तिनीहरू चाहिँ के त तर परमप्रभुमा दुर्बल हुनेछन्, थकित हुनेछन् जवानहरू, अनि मानिसहरू चाहिँ थाकेर लड्नेछन्। हेर्नुहोस् है, अनि जवान छु भनेर कतिजनाले आफ्नो बल ताकतमाथि घमण्ड गर्दै गर्दा, भर पर्दै गर्दा प्रियहरू मान्छेहरू चाहिँ थकित हुन्छ, हैन? कतिजना पैसाको भर पर्दै गर्दाखेरि त्यो कुराले पनि थकाउँछ। किनभने हामीले हेर्छौँ भने हिब्रू 13 अध्यायको 5 पदमा स्पष्ट भन्छ, तिमीहरूको जीवन रुपैयाँ पैसाको मोहबाट चाहिँ अलग राख, म तिमीलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन, तिमीहरूसँग भएका कुराहरूमा नै तिमीहरू सन्तुष्टि बस है भनेको छ। अनि आज धेरै मान्छेले चाहिँ के त पैसा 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 पैसा, त्यहाँ होला शान्ति आनन्द, त्यहाँ होला विश्राम भनेर खोजिराखेको छ क्या पैसामा। तर पैसा चाहिँ के हो भने चलाउने चिज मात्रै हो है, हैन? एउटा कम्पनीमा तपाईँहरू काम गर्दै हुनुहुन्छ, कम्पनीवालाले पनि आफ्नो फाइदाको लागि कतै न कतै केही गरेर पैसा निकाल्ने बाटोहरू खोजिराखेको हुन्छ। अनि तपाईँ र म कामदारलाई उसले पैसा दिन्छ अनि हामी लगेर कसलाई दिन्छौँ? रासन पसलेलाई दिन्छौँ, लुगा दोकानेलाई दिन्छौँ, स्कुलको फी दिन्छौँ, अनि त्यस पछाडि हाम्रो के अरे परिवारलाई कसैले जिम्मा दिन्छ अनि परिवारले सबैलाई बाँड्दाखेरि फेरि के हुन्छ, पैसा आउँछ अनि पैसा जान्छ। पैसा चाहिँ रहिरहने रुङ्गिराख्ने कुरा होइन। त्यस कारणले गर्दा पैसामाथि भरोसा राख्ने मान्छे थाक्नेछ, अनि आफ्नो ताकतमाथि आशा राख्ने मानिस पनि के त एक दिन साँच्चै नै लड्नेछ। आफ्नो वंशमाथि आशा राख्ने हैन, सुन्दरतामाथि भर पर्ने, हाम्रो जीवनमा थुप्रै कुराहरू छन् यस्ता हैन आदि, त्यो कुराबाट चाहिँ हैन मानिस चाहिँ के गर्छ, थाक्छ। अनि जवानहरू म यो गर्छु त्यो गर्छु, ठुलो प्लान हुन्छ के जवानहरूमा, सपना बोकेको हुन्छ, कसैको ठुल्ठुलो देश जाने, कसैको सानो देश गएर कमाएर जम्मा गरेर अर्को देश जाने, थुप्रै हुन्छ। तर प्रियहरू, यो सबै कुरा चाहिँ के त हामीलाई थकाउने कुराहरू मात्रै हो। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई है, उहाँ आफै पनि थकित हुनुहुन्न, उहाँ आफै पनि हैरान हुनुहुन्न, बरु उहाँले चाहिँ के त कमजोरहरूलाई चाहिँ के त शक्ति बढाउनुहुन्छ। उहाँले चाहिँ नि थाकेकाहरूलाई चाहिँ फेरि पनि बल दिनुहुन्छ। अनि एउटा व्यक्ति चाहिँ जहिले पनि आफ्नो बल चाहिँ नयाँ बनाउन सक्छ। हामीले हरेस खाएर लड्दै गर्दाखेरि चाहिँ नि प्रियहरू, यहाँ परमेश्वरको वचनले भन्छ यशायाह 40:31 तर परमप्रभुको आशा गर्नेको बल चाहिँ फेरि पनि नयाँ हुन्छ। प्रियहरू, संसारमा आशा राखेर बस्ने मान्छेको बल चाहिँ नयाँ होइन, पुरानो हुँदा हुँदै हुँदा हुँदै थोत्रेर घटेर च्यातेर जान्छ। तर परमप्रभुको आशा गर्नेको बल फेरि नयाँ हुनेछ। त्यति मात्रै होइन है, उस चाहिँ के गर्नेछ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ गडो चाहिँ माथि माथि उड्नेछन्, दगुर्नेछन् तर थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तर पनि मुर्छा खाँदैनन् है। परमप्रभुको आशा गर्ने व्यक्ति चाहिँ जीवनमा यति साह्रो उचाइमा पुग्छ प्रियहरू, अनि लड्छ, लडेर पनि उड्छ प्रियहरू। अनि आज तपाईँहरू मेरो जीवनमा पनि कतिचोटि तपाईँ लडेको होला, विभिन्न क्षेत्रमा, आत्मिक क्षेत्रमा लड्नु भएको होला, कतिजना होइन आर्थिक क्षेत्रमा लड्नु भएको होला, थुप्रै आफ्नो जीवनदेखि हार खाएर लड्नु भएको होला। तर लड्नु चाहिँ ठुलो कुरो होइन, तर उठ्नु चाहिँ विशेष कुरा हो प्रियहरू। त्यस कारणले गर्दा जुनसुकै ठाउँमा लडे तापनि तपाईँ उठ्नुपर्छ होइन। कतिजना व्यक्ति त नि उठेको छ, हामीले हेर्छौँ भने दाउद चाहिँ व्यभिचारमा गिर्यो, दाउद चाहिँ व्यभिचारमा गिरेको छ है। जसरी हामीले हेर्छौँ भने हित्ती उरियाको श्रीमतीलाई ऊ चाहिँ व्यभिचार गरेको छ उसले होइन, उनलाई व्यभिचार मात्रै गरेन, हित्ती उरियालाई चाहिँ मारेको छ उसले। तर उसले चाहिँ नि एक दिन नाथन अगमवक्ताद्वारा चाहिँ आफ्नो गल्ती थाहा पाउँदै गर्दाखेरि उसले साँचो पश्चाताप गर्यो अनि फेरि पनि उठेर ऊ अगाडि बढ्यो। पत्रुसलाई हामीले हेर्छौँ, पत्रुस पनि लडेको क्या, पत्रुसले त प्रभु येशू ख्रीष्टकै अगाडि उसले इन्कार गरेको हो। प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो तैँले मलाई इन्कार गर्छस् भनेर, तर उनले के गरे, म चाहिँ तपाईँसँगै मर्छु भनेको, तर उनले इन्कार गर्दै गर्दा भाले बास्यो। अनि उनले थाहा पाए कि मैले साह्रै ठुलो गल्ती गरेँ भनेर उनले यति साह्रो पश्चाताप गरे नि फेरि पनि उठे। त्यस कारणले गर्दा तपाईँ र म जस्तो सुकै अवस्थामा लडेको होला हौँ, तर तपाईँ र म उठ्नुपर्छ प्रियहरू। जब तपाईँ र म लड्छौँ नि, तपाईँ र मेरो चाहिँ उठ्नुपर्ने एउटा के अरे एउटा खुड्किला हो त्यो चाहिँ, तपाईँ र म माथि चढ्ने खुड्किला हो है। लड्छौँ तर जति मान्छे तल गिर्छ नि, तल गिर्दै गर्दाखेरि चाहिँ साँच्चै नै उसले चाहिँ तलको कुराहरू थाहा पाउँछ क्या, गहिराइको कुरा थाहा पाउँछ क्या, आफ्नो जीवन बुझ्छ व्यक्तिले। त्यस कारणले लड्नु पनि एउटा है राम्रै कुरा ठान्छु मेरो तर्फबाट चाहिँ। तर लड्दै गर्दाखेरि चाहिँ नि है परमेश्वरले चाहिँ तपाईँ र मलाई उठाउनुहुन्छ। तर परमेश्वरको आशा गर्ने व्यक्ति मात्रै उठ्छ प्रियहरू। तर संसारमा कुनै थोकमा तपाईँ र म आशा गर्दैछौँ भने चाहिँ प्रियहरू तपाईँ र म चाहिँ लड्छौँ। मान्छेले त नि मान्छेको खुट्टा तानेको तानेकै तानेको तानेकै गर्छ। अलिकति राम्रो काम गर्नु खुट्टै तान्छ, अलिक राम्रो भएर तपाईँ हिँड्नु खुट्टै तान्छ होइन। हाम्रो नेपालीको बानी चाहिँ के भने हामी चाहिँ के अरे अगाडि बढ्नु नचाहने, अगाडि बढ्नेको खुट्टा तानेर तलै झार्ने है, त्यस्तो क्या होइन। एउटा म तपाईँलाई कथा भन्न चाहन्छु है। एकदमै भ्यागुता चाहिँ जति पनि के अरे माथि चढ्छु भन्छ नि, उफ्रिँदै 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 माथि चढ्छ नि, अनि अर्को गएर चाहिँ तानेर तलै झार्छ अरे क्या। फेरि पनि माथि चढ्छु भन्छ अनि तलै झार्छ अरे क्या। लाइन लागेर माथि चढ्दै जाँदाखेरि चाहिँ होइन माथि पुगेको पो पछाडि फर्किन्छ अरे। अनि फर्के पछाडि चाहिँ माथि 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 पुग्छ, अनि एउटा भ्यागुत्ता अनि उसको पछि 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 माथि गए पछाडि चाहिँ अनि उसको खुट्टा तानिदिन्छ पछाडिकोले, अनि माथिको चाहिँ फर्केपछि माथिको कारणले गर्दाखेरि चाहिँ तल लाइन लागेको भ्यागुत्ता पनि सबै झरेर चाहिँ कान्लामुनि पुग्छ अरे क्या। आज हामी नेपालीको बेहोरा बानी चाहिँ यस्तो छ क्या होइन। कतिचोटि जब एउटा व्यक्ति माथि पुग्छ, वाउ यो व्यक्तिलाई हामी सपोर्ट गरौँ, अघि बढ्नुहोस्, अझै माथि जानुहोस् भनेर उत्साह दिनुको बदला चाहिँ निरुत्साही बनाउने कुराहरू धेरै आउँछ हाम्रो जीवनमा है। हामी संसारमा भएको कारण थुप्रै कुराले तपाईँ र मलाई चाहिँ निरुत्साही बनाउँछ, आर्थिकले बनाउँछ, आफन्तले बनाउँछ है। दुष्टले चाहिँ नि हामीलाई आफन्तै घरभित्रको व्यक्तिलाई चलाएर निराश बनाउँछ है प्रियहरू। यति कुरा याद गर्नुहोस् होइन। अनि त्यो व्यक्तिको कारणले गर्दाखेरि हामी चाहिँ निराश हुन्छौँ अनि संसारमा केही रहेनछ, मेरो श्रीमानले त मलाई सहायता गरेन, म संसारमा केही होइन, मेरो श्रीमतीले त गरेन होइन, मेरो आमा बाउले त गरेन, मेरो आफन्तले त गरेन भन्छ र एउटा व्यक्ति चाहिँ तलै झर्छ। तर परमप्रभु परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने नि, परमप्रभुको बाटो हेर्ने मान्छे मात्रै उहाँको आशा गर्ने चाहिँ माथि उड्नेछ, गरुड चाहिँ उड्नेछ। अनि गरुड चाहिँ कसरी उड्छ थाहा छ? जब ढुकुरहरू, परेवाहरू, रुपीहरू विभिन्नको चराचुरुङ्गी हुन्छ नि, आँधी बेरी आउँदै गर्दा गडाङ गुडुङ गर्दै गर्दाखेरि चाहिँ है मुसाहरूले चाहिँ दुलाहरू खोज्छ, दुलाभित्र पस्छ होइन। कतिवटा चराचुरुङ्गी चाहिँ ओडारभित्र पसेर ओत लाग्छ, कतिवटा चराचुरुङ्गी चाहिँ नि कराउँदै कराउँदै उनीहरूले बनाएको गुणभित्र भिज्दै भए पनि आफ्नो बचेराहरूलाई पखेटाले छोपेर बस्छ। तर चिल चाहिँ नि प्रियहरू तपाईँले हेर्नुभएको छ, जति आँधी हुरी आउँछ ऊ चाहिँ माथि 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 जान्छ। उसको उड्ने स्टाइल यति राम्रो हुन्छ कि, यति राम्रो हुन्छ कि ऊ चाहिँ फ्याटाट्याट्याट गरेर उड्दैन, सललललल उसले चाहिँ होइन बेग यस्तो प्रकारले होइन ऊ चाहिँ उडेर जान्छ। जति आँधी हुरी आयो त्यति भित्र पस्छ, जति आँधी हुरी आयो त्यति भित्र पस्छ, जति अन्धकारहरू आउँछ त्यति भित्र पस्छ। अनि उनीहरू चिलको गडुरको चाहिँ उड्ने एउटा तरिका छ क्या, त्यो तरिका छ। अनि उनीहरूको लाइन लाग्ने पनि तरिका छ। तपाईँले बेला बेला हेर्नु, 7वटा 8वटा होइन, 4वटा 3वटा 5वटा, उनीहरू चाहिँ यति मजाले लाइन लाग्छ। अनि उनीहरूको पखेटा चाहिँ तल, अनि फेरि अर्को पखेटा तल, अनि अर्को पखेटा तल, तल माथि गर्दै गर्दै मिलेर ऊ चाहिँ जान्छ। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो अँध्यारो भित्र पस्दै गर्दाखेरि चाहिँ नि तपाईँ र मेरो हेराइले चाहिँ त्यो मऱ्यो होला जस्तो लाग्छ। तर नि त्यसले चाहिँ के गर्छ भने अन्धकारलाई चिरेर चाहिँ त्यो चाहिँ उज्यालोमा निस्किन्छ। हालेलुया। गडु चाहिँ माथि माथि उड्दै जाँदाखेरि नि प्रियहरू, त्यो गडु चाहिँ माथि मानिसलाई रमिता बनाउनको लागि होइन, गडुर उड्दै गर्दाखेरि चाहिँ अन्धकारलाई चिर्छ। त्यस्तै नै आज तपाईँ र मलाई परमेश्वरले चाहिँ के नाम दिएको छ भने त्यो व्यक्ति चाहिँ के हुन्छ अरे, गडुर चाहिँ माथि माथि उड्नेछ होइन, र दगुरेर पनि थाक्ने छैन, तिनीहरू हिँडेर मुर्छा खाने छैन। अनि आज तपाईँ र म पनि प्रियहरू, यदि परमेश्वरलाई विश्वास गर्ने मान्छे चाहिँ आत्मामा माथि जान्छ अनि अन्धकारको कुराहरू जस्तोसुकै जीवनमा आए पनि नि त्यो कुरा चाहिँ चिरेर बाहिर निक्लिन्छ प्रियहरू। अनि गडुरको जीवन चाहिँ यस्तो हो। हामी चाहिँ कुखुरा पनि उड्छ है उड्नुको लागि चाहिँ, तर कुखुरा चाहिँ भ्याटेटेटेटे गर्छ अनि एउटा रुखमा बस्छ अनि तल ओर्लेर आएपछि मान्छेको खोर्सानी खोस्रेर तमास गरिदिन्छ, भूतभूते खेलेर मान्छेको घर पाल पारिदिएर होइन, सागबारी सबै कहाँ कहाँ बिउ राखेको छ राम्रो राम्रो ठाउँ त्यहाँ गएर भूतभूते खेलिदिन्छ। कुखुरा पनि उड्छ, तर प्रियहरू कुखुराको उडाइ चाहिँ नि फेरि पनि भुइँमा झरिहाल्छ। त्यो कुखुरा चाहिँ कहिले माथि पुग्दैन, कारण उसको नङ्ग्रा गतिलो छैन क्या, उसको चुचो गतिलो छैन। उसले चाहिँ जहाँसुकै चुचो हाल्छ, गुमा पनि हाल्छ, खकारमा पनि हाल्छ, घुरेनमा जान्छ र ठुङ्छ होइन, अनि उसले चाहिँ खोस्रिन्छ अनि मान्छेहरूको झगडा पारिदिन्छ क्या कुखुराले चाहिँ। अनि आज हामी चाहिँ प्रियहरू तपाईँ र म चाहिँ गडो चाहिँ माथि माथि उड्ने, अन्धकारलाई चिर्ने हुनुपर्छ। हामी चाहिँ कुखुरा उडे जस्तो एकछिन उड्दै हामी तल झर्दै गर्ने हुनु हुँदैन है। हामी चाहिँ नि साँच्चै नै चिले विश्वासी हुनुपर्छ। तीन प्रकारको विश्वासी हुन्छ अरे, एउटा कुखुरे विश्वासी, अनि एउटा चाहिँ गिद्धे विश्वासी र एउटा चाहिँ चिले विश्वासी हुन्छ अरे क्या। अनि कुखुरे विश्वासीले चाहिँ क क क क क गर्ने, जताततै ठुङ्ने होइन, जाने, अनि कट्याक कट्याक गर्ने, उफ्रिने कराउने होइन, एकछिन उड्ने तल झरिहाल्ने कुखुरे विश्वासी चाहिँ। अनि गिद्धे विश्वासी चाहिँ कस्तो, जता जता सिनो पाइन्छ त्यता त्यता घुम्ने। तर चिले विश्वासी चाहिँ जस्तो सुकै अवस्थामा पनि ऊ चाहिँ माथि उड्ने है। अनि आज तपाईँ र म चाहिँ कस्तो खालको हुन चाहन्छौँ प्रियहरू? यदि चिले विश्वासी हुन चाहन्छौँ भने तपाईँ र म चाहिँ अन्धकारमाथि विजय हुनुपर्छ, अन्धकारलाई चिरेको हुनुपर्छ है होइन। म कुनै दिन तपाईँहरूको माझमा टाइम भयो भने होइन, त्यस्तो समयहरू आयो भने म गवाई बाँड्नेछु है। तपाईँ र मेरो बिचमा, तपाईँको बिचमा मेरो जीवन गवाईहरू बाँड्नेछु, ताकि एउटा व्यक्तिले साँच्चै नै मलाई पनि अनुभव भएको कुरा चाहिँ यो छ कि एउटा व्यक्तिले नै अन्धकार चिर्नको लागि चाहिँ साँच्चै नै परमेश्वरलाई नै हेर्नुपर्छ। अनि मेरो जीवनमा नि ठुलो ठुलो अन्धकारलाई चिरेर हामी यहाँ छौँ, त्यसै यहाँ छैन। मेरो श्रीमान, मेरो आमा, मेरो म है, अहिले हाम्रो मिनिस्ट्री सानो प्रार्थना मिनिस्ट्री छ, अनि सानो मण्डली झुन्ड छ है। अनि यो मण्डलीलाई पनि हामीले ह्यान्डलिङ गरिराखेका छौँ अहिले यो दिनहरूमा होइन। अनि त्यो प्रेयर मिनिस्ट्रीमा पनि चलाइराखेको छौँ हामी प्रत्येक दिन है, बेलुका 8 बजीदेखिको 9:30 बजीसम्मको हुन्छ। अनि विभिन्न व्यक्तिहरूद्वारा हामी प्रभुको वचन सुन्छौँ, आराधना हुन्छ, प्रार्थना हुन्छ त्यहाँ पनि होइन। र मण्डलीमा पनि है भिजिट गर्नुपर्छ, घरेलु सङ्गति हुन्छ, आराधना सङ्गति, उपवास, प्रार्थना होइन, यस्तो हुन्छ। अनि यो ठाउँसम्म आइपुग्दै गर्दाखेरि थुप्रै अन्धकारहरू चिरेर आएको छु म, थुप्रै अन्धकारहरू चिरेर आएको छु। अनि क्रिस्चियन जीवन चाहिँ खुसी नै खुसीको जीवन, आनन्दै आनन्दको जीवन, लड्डु नै लड्डुको जीवन, मिठाई नै मिठाईको जीवन होइन। तिते करेला पनि खानुपर्छ प्रियहरू, बुझ्नुभयो नि। सिस्नाको काँडामाथि पनि हिँड्नुपर्छ, सिसामाथि पनि हिँड्नुपर्छ, पक्राउ खान पनि तयार हुनुपर्छ। हामी विश्वासी चाहिँ यस्तो हुनुपर्छ, अनि मात्रै के त त्यो चाहिँ चिल जस्तै माथि उडेको देखिन्छ। तर कतिचोटि तपाईँ र म चाहिँ सानो समस्या आउँदै गर्दा हामी लडिहाल्नु हुँदैन, हामी आत्तालिहाल्नु हुँदैन, हामी छिट्टो अत्तालिन्छौँ है। अनि मलाई के एक दुईवटा कुरा मन नपर्ने कुरा के छ भने मान्छेको जीवनमा नि मान्छेको जिब्रोबाट निस्केका घोषणाहरू हुन्छन्। बाइबलले के भन्छ भने जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ भनेर। त्यस कारणले गर्दा हाम्रो जिब्रोले चाहिँ जहिले पनि शक्तिशाली कुरा बोलेको हुनुपर्छ क्या। मान्छेको जीवनमा बोलिदिँदै गर्दा, आफ्नो जीवनमा बोल्दै गर्दा, आफ्नो हामीले बनाएको योजना, हामीले देखेको दर्शनमा बोल्दै गर्दाखेरि चाहिँ बडो यो जिब्रोलाई सावधानी साथ चलाउनु पर्ने रहेछ होइन। र कतिले चाहिँ के भन्छ भने छैन, हुँदैन, सक्दिनँ, हुँदैन, मबाट हुँदैन, म सक्दिनँ, मेरोमा छैन। कतिचोटि हामी यसो भन्छौँ क्या। यसो भन्ने व्यक्ति चाहिँ डेन्जर हो है, किनभने बिस्तारै गएर प्रभुलाई नै छोड्छ क्या यस्तो व्यक्तिले। तर प्रियहरू, परमेश्वरले नि साँच्चै नै यस्तो यस्तो व्यक्तिलाई मात्रै दुष्टलाई चलाउनलाई दिनुहुन्छ कि, दुष्टलाई चाहिँ दुःख दिन दिनुहुन्छ कि जो व्यक्ति चाहिँ साँच्चै प्रार्थनामा बढ्छ, जो व्यक्ति साँच्चै प्रभुको बाटो हेर्छ, त्यो व्यक्तिलाई मात्रै प्रियहरू दुष्टले दुःख दिन्छ। होइन भने चाहिँ सङ्गति जाँदैछ आउँदैछ त्यत्तिकै ठिकै छ, चलिराखेको छ, खाइरहेछ, पिइरहेछ, कहिले काहीँ गइरहेछ, भ्याउँदा गइरहेछ, नभ्याउँदा आफ्नै काममा व्यस्त हो, भ्याउँदा भ्याउँदा जाने हो, धर्म कर्म यस्तो हो भनेर बस्ने व्यक्तिलाई दुष्टले कहिले पनि दुःख दिँदैन, परीक्षा ल्याउँदैन, बाधा ल्याउँदैन। किनभने ऊ चाहिँ उसैको हो क्या, उसैको हो। किनभने उसलाई थाहा छ यसलाई मैले सबै कुरामा कब्जा गरेको छु, जान यसो चर्च कहिलेकाहीँ जाँदा त के फरक पर्छ र, त मेरै होस् भनेर चाहिँ उसले भनिराखेको हुन्छ नि। उसलाई चाहिँ चलाउँदैन, आनन्द देखिन्छ, शान्ति देखिन्छ संसारमा। तर प्रियहरू, जब एउटा व्यक्ति साँच्चै प्रभुमा बढ्न खोज्छ, हृदयदेखि त्यो व्यक्तिको जीवनमा चाहिँ दुष्टले थुप्रै कुराहरू ल्याउँछ। अनि त्यो के हो भन्दा त्यो चाहिँ हो उसँगको युद्ध हाम्रो है। अनि त्यो कुरालाई जित्नको लागि चाहिँ हामी घुँडे आन्दोलन गर्नुपर्छ। घुँडामा गएर हाम्रो आन्दोलन चाहिँ होइन, हाम्रो चाहिँ हतियारको आन्दोलन होइन। बाइबलमा नि एफिसी 6:10 पददेखि हामीले हेऱ्यौँ भने हाम्रो युद्ध चाहिँ शरीर र रगतको विरुद्धमा होइन, प्रधानताहरूको विरुद्धमा। कस्तो है एउटा के भन्छ गहकिलो शब्द छ क्या, अन्धकारका दुष्टैका सांसारिक शासकहरूका विरुद्धमा हेर्नु कत्रो कत्रो छ क्या ऊ पनि। तर परमेश्वरले चाहिँ त्यो व्यक्तिमाथि विजय हुने शक्ति चाहिँ तपाईँ र मलाई दिनुभएको छ। अनि तपाईँ र मेरो युद्ध चाहिँ खतरा हुनुपर्छ क्या है। हामी चाहिँ स्वर्गीय बुवाका छोराछोरी भएको कारणले गर्दा उसको राज्य बढाउन नदिने व्यक्तिलाई उसले पनि के गर्छ, दुःख दिन्छ। तर ऊ चाहिँ शक्तिशाली छ भनेर डराउनु हुँदैन, किनभने त्यो चाहिँ एक तिहाई मात्रै हो क्या स्वर्गबाट आउने। तर सारा ब्रह्माण्डका मालिकको छोरा र छोरी तपाईँ र म भएको कारणले गर्दा उसले चाहे जति दुःख तपाईँ र मलाई दिन सक्दैन। उसले दुःख दिन आउँदै गर्दा परमेश्वरले चाहिँ उसलाई के त फेरि हामीबाट छुट्याइदिनुहुन्छ। त्यस कारणले गर्दा नि आज तपाईँ र मेरो हेराइ कहाँ छ प्रियहरू? हामी थाकेका छौँ भने परमेश्वरले तपाईँ र मलाई नयाँ बल फेरि पनि दिनुहुन्छ। तर उहाँको आशा गर्ने, उहाँको बाटो गर्ने। अनि तपाईँ र म चाहिँ उहाँलाई आशा गरौँ, उहाँकै बाटो हेरौँ, उहाँकै पछि लागौँ होइन। हामी कसैको विरोध नगरौँ, कसैको बदनाम नगरौँ, कसैसँग प्रतिस्पर्धा नगरौँ, जे छ आफूसँग त्यसैमा सन्तुष्टि बनौँ। हाम्रो दान र वरदान चाहिँ जस्तो छ नि, तपाईँको दान वरदान मेरो लागि प्रभावकारी हुन सक्छ, मेरो दान वरदान चाहिँ तपाईँको निम्ति प्रभावकारी हो। आफ्नो दान वरदान आफैलाई प्रभावकारी लाग्दैन। त्यस कारणले गर्दा जे छ त्यो कुरामा हामी सन्तुष्टि बस्छौँ अनि प्रभुको बाटो हेरौँ, ताकि तपाईँ र म चाहिँ आत्मामा माथि उड्नुपर्छ। हामी चाहिँ कुखुरे विश्वासी होइन, भ्याटेटे गर्दै ती झर्ने विश्वासी होइन, तर तपाईँ र म चाहिँ है चिले विश्वासी हुनुपर्छ। आमेन। प्रभुले यहाँहरू सबैलाई आजको वचनबाट आशिष दिउन्। आउनुहोस्, छोटो प्रार्थना गर्नेछु म है। धन्यवाद छ प्रभु, तपाईँ महान जीवित परमेश्वरलाई प्रार्थना चढाउँदछु प्रभु। तपाईँको दास दासीहरूसँग यसरी भेटघाट गर्ने मौका दिनुभयो, तपाईँको वचनबाट प्रभु सेयर गर्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद। पवित्र आत्मा परमेश्वर तपाईँको छोराछोरीलाई जति सुन्नुभयो प्रभु, आजको वचनबाट उत्साह मिलेको होस् भनेर प्रार्थना गर्दछु। म आफै पनि प्रभु उत्साहित भएको छु तपाईँको वचनबाट। पिता तपाईँलाई धन्यवाद। र बाँकी समय सम्पूर्ण कुरा तपाईँको हातमा राख्दछु। धन्यवाद दिँदै आशिष माग्छु पिता येशूको नाममा, आमेन। जय मसीह। फेरि सबैलाई यो समय लिनुहोला है।
जय मसीह, जय मसीह।
हुन्छ, परमेश्वरलाई धन्यवाद। हाम्रो पास्टर निरु सिस्टरलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। परमेश्वरले स्वर्गबाट प्रशस्त आशिष दिनुभएको होस् हजुरको जीवन, सेवकाई, घर परिवार सबै कुरामा प्रभुले प्रशस्त आशिष उन्नति दिनुभएको होस् है। एकदम शक्तिशाली वचन ल्याउनु भएको छ है। यो वचनबाट हामी धेरै आशिषित भएका छौँ, किनभने हामी कतिचोटि म त सक्दिनँ, म केही गर्न होइन, म केही होइन भन्ने यस्तो सोच्छौँ, तर परमेश्वरले भन्नुहुन्छ कि परमेश्वरमा विश्वास हुनेहरूको बल फेरि नयाँ हुन्छ भन्छ कि है। त्यो बल एकदमै यस्तै छुट्टै प्रकारको बल हुने रहेछ परमेश्वरमा विश्वास गरेको व्यक्तिहरूको बल है, एकदमै पावरफुल हुने रहेछ। साँच्चै नै आज उहाँमाथि विश्वास गर्नेको बल फेरि नयाँ हुन्छ, हिक्मतहरू फेरि आउँछ है। मेरो नेट स्लो चलेको हो कि क्या हो है, कि यहाँ गेस्टमा आउँदै गर्दाखेरि चाहिँ त्यो भएको हो कि?
हजुरहरू सबैजनालाई जय मसीह।
जय मसीह। धन्यवाद। अनि एकदम प्रभुले हजुरलाई प्रशस्त आशिष दिनुभएको होस् है। एकदम शक्तिशाली वचन ल्याउनु भयो, धेरै उत्साह हौसला दिनुभयो है। साँच्चै नै एकदमै प्रभुले आशिष दिनुभएको होस्। मेरो लागि निरन्तर तपाईँले प्रार्थना गर्नुभएको छ। अवश्य नै सबै कुराबाट परमेश्वरले एक दिन उन्नति नै गर्नुहुनेछ। एकदम धन्यवाद। हजुरको लागि पनि हामी निरन्तर प्रार्थना गरेका छौँ, हजुरको सेवाकाईमा परमेश्वरले टेवा पुर्याउनु भएको होस् भनेर। हुन्छ, तपाईँहरू माथिबाट नै आउनुहोस् ल। अनि हाम्रो दुर्गा बहिनी बोल्ने टाइम छ भने तपाईँहरू आशिष पनि बाँड्नुहोस् अनि